दुर्गा प्रसाई समूहको आन्दोलन टाए टाए फिस। पूर्व राजा ज्ञानेन्द्र शाहले पाउँदै आएको सेवा सुविधा खोसी पासपोर्ट रद्द गर्ने सरकारको तयारी। 15 लाख मान्छे उतारेर शान्तिपूर्ण गर्ने भनेको आन्दोलन उग्र बनेपछि दुर्गा प्रसाई फरार भएका छन् भने आन्दोलन रोकिएको छ। यता सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा लगायत सुरक्षा खोस्ने र राहदानी रद्द गर्ने तयारी थालेको छ। हिंसात्मक आन्दोलन भड्काएको आरोप लगाउँदै सरकारले पूर्व राजा ज्ञानेन्द्रको निर्देशनमै आन्दोलन भएकाले छानबिनपछि विदेश भाग्ने आशंकाले राहदानी रद्द गर्ने प्रक्रिया पनि अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा संलग्नलाई कारबाही गर्न, ज्ञानेन्द्रलाई देश बाहिर जान रोक लगाउन र उनले पाउँदै आएको सेवा सुविधा खोज्न मन्त्रीहरूले प्रस्ताव गरेका छन्। सरकारले यो निर्णय लिने तयारी गरेको छ। दुर्गा प्रसाईको नेतृत्वमा शुक्रबार भएको हिंसात्मक प्रदर्शनपछि छानबिन गरेर यो कदम चाल्ने तयारी भएको हो। शुक्रबार रातिको मन्त्री परिषद बैठकमा हिंसात्मक र आपराधिक गतिविधिबारे गम्भीर छलफल भएको थियो। शनिबार बिहानदेखि प्रहरीले प्रमाण सङ्कलन थालेको छ। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव र सङ्गठित अपराधको आरोपमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। शुक्रबारको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्तिपूर्ण आन्दोलनमा सरकारको आपत्ति नभए पनि तोडफोड र दुईजनाको ज्यान जाने हिंसात्मक गतिविधिको अनुसन्धानमा कठोर हुन निर्देशन दिएका थिए। राजा ल्याउने अभियानका कमान्डर भनिएका दुर्गा प्रसाईले सुरक्षाकर्मीमाथि गाडी चलाएर आक्रमण गरेका थिए। सुरक्षाकर्मीलाई मिच्ने गरी उनी उत्रिएपछि भिड उत्तेजित भएर ढुङ्गामुढा गर्न थालेको थियो। भिड अनियन्त्रित भएपछि सभाका नायक नवराज सुवेदी भागेका थिए भने प्रसाई गाडी लिएर हिँडेका थिए। भिड उक्साउनेहरू हिँडेपछि अराजक व्यक्तिले निजी घरमा आगजनी गरे। प्रदर्शनकारीले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीका 8वटा गाडीमा आगो लगाए। ज्ञानेन्द्रलाई तेस्रो पटक श्रीपेच लगाउने अभियानमा लागेको समूह अराजक बनेको थियो। सरकारले तोकेको तिनकुने क्षेत्रमा राजावादीको प्रदर्शन उग्र हुँदा एक पत्रकार सहित दुईजनाको मृत्यु समेत भएको थियो। अराजकता नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मी सहित दर्जनौं घाइते भएका थिए। अर्बौंको निजी सम्पत्ति नष्ट भएको थियो। भिडले लगाएको आगोमा जलेर पत्रकार सुरेश रजकको मृत्यु भएको थियो। झडपमा सबिन महर्जनको गोली लागेर मृत्यु भएको थियो। आक्रामक भिडले ट्राफिक बिट भत्कायो। पेरिस डाँडा स्थित माओवादी केन्द्रको मुख्यालयमा मोटरसाइकल तोडफोड भएको थियो। उनीहरूले नेकपा एकीकृत समाजवादीको मुख्यालयमा पनि आगजनी गरे। कोटेश्वरको भाटभटेनी सुपर मार्केटभित्र पसेर लुटपाट र तोडफोड पनि गरेका थिए। चैत 15 गते भएको राजावादी प्रदर्शनका योजनाकार दुर्गा प्रसाई भने अझै फरार छन्। मलाई पक्राउ गर्न आउनु पर्दैन, जहाँ बोलाउँछौ त्यहीँ आउँछु भनेका प्रसाई अहिलेसम्म फरार भएपछि खोजी कार्य तीव्र छ। उनलाई प्रहरीले खोजिरहेको छ तर भेटाएको छैन। अहिले उनको खोजीमा प्रहरीका 3 युनिट खटिएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय, जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी प्रधान कार्यालय गरी 3 युनिट प्रसाईको खोजीमा खटिएका छन्। अनुसन्धानमा संलग्न प्रहरीहरूका अनुसार प्रसाई हिजै चक्रपथको बाटो भएर ललितपुर छिरेको सूचना प्राप्त भएको छ। सोही सूचनाका आधारमा खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। उनको खोजीका लागि विभिन्न नाकाहरूमा कडाइका साथ चेक जाँच पनि गरिएको छ। चैत 15 गते प्रसाईको नागरिक बचाउ अभियान र राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समितिको आह्वानमा काठमाडौँको तिनकुनेमा प्रदर्शन भएको थियो। सरकारले सबै घटनाको मुख्य जिम्मेवार प्रसाई र पूर्व राजा ज्ञानेन्द्र लगायतलाई बनाएको छ। प्रदर्शनमा नेतृत्वदायी भूमिकामा रहेका राप्रपा उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, स्वागत नेपाल, सेफर्ड लिम्बू, सन्तोष तामाङ लगायत राति नै पक्राउ परेका छन्, तर प्रसाई भने अझै फरार छन्। पूर्व राजाको नाममा बालेनले काटे करिब 8 लाख जरिवाना। पूर्व राजालाई छानबिनमा ल्याएर कारवाही गर्ने सरकारको तयारी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 7,93,000 जरिवानाको पत्र पठाएका छन्। तिनकुने क्षेत्रका सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भन्दै महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिवाना तिर्न पत्र पठाएको हो। शुक्रबारको प्रदर्शनका क्रममा तिनकुने, कोटेश्वर लगायतका क्षेत्रमा सार्वजनिक संरचना जलाएको, भत्काएको तथा महानगरको दमकलमा ढुङ्गामुढा गरेको लगायतको क्षतिको मूल्याङ्कन गरी 7,93,000को बिल निर्मल निवास पठाएको महानगर स्रोतले जनाएको छ। महानगरले शुक्रबार तिनकुनेमा भएको प्रदर्शनलाई लिएर विभिन्न 9वटा शीर्षकमा 8वटा पत्र लेखेर सो रकमको जरिवाना तोकेको हो। महानगरले पूर्व राजा ज्ञानेन्द्र शाहकै नाममा पत्र लेख्दै जरिवाना तोकेको छ। सोही क्रममा दुईजनाको ज्यान गएको थियो भने दर्जनौं घाइते भएका थिए। यता हिंसात्मक आन्दोलन भड्काएको आरोप लगाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहको निर्देशनमै आन्दोलन भएकाले छानबिनपछि विदेश भाग्ने आशंकाले उनको राहदानी रद्द गर्ने प्रक्रिया अघि बढाएको गृह मन्त्रालयले जनाएको छ। दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा संलग्नलाई कारबाही गर्न, ज्ञानेन्द्रलाई देश बाहिर जान रोक लगाउन र उनले पाउँदै आएको सेवा सुविधा र सुरक्षा खोज्न मन्त्रीहरूले प्रस्ताव गरेका छन्। उक्त आन्दोलनमा राजावादी आन्दोलनकारीले आगजनी गरेको काठमाडौँको तीनकुने स्थित निजी घरमा जलेर एबी न्युज टेलिभिजनका कार्यरत पत्रकार सुरेश रजकको मृत्यु पनि भएको थियो। उक्त घरमा बसेर प्रहरीले अश्रु ग्यास प्रहार गरेको भन्दै राजावादी आन्दोलनकारीले भवनमा आगजनी गरेका थिए। उनीसँग आन्दोलनमा रिपोर्टिङमा पुगेका एबी न्युज टेलिभिजनका पत्रकार पारस श्रेष्ठले रजक आगोमा फसेको जानकारी प्रहरीलाई गराउँदा पनि उद्धार नगरेको आरोप लगाए। सरकारका अनुसार पूर्व राजा शाहको राहदानी रद्दको प्रक्रिया अघि बढिसकेको छ। राजसंस्था पुनर्स्थापनाको मागसहित उनकै निर्देशनमा सडक आन्दोलन सुरु भएकाले हिजोको हिंसात्मक आन्दोलनमा पनि उनको हात भएको आशंका सरकारी पक्षले गरेको छ। सडकमा आन्दोलन संयोजक र जनकमान्डर तोकेरै शाहले हिंसात्मक आन्दोलनको निर्देशन दिएकाले उनीमाथि छानबिन गर्ने सरकारको तयारी छ। छानबिनमा तानिने भएपछि देश छाडेर भाग्ने आशंकामा राजधानी रद्द गर्न लागि स्रोतले जानकारी दियो। शुक्रबार भएको राजावादीको प्रदर्शनका क्रममा हिंसात्मक गतिविधिमा संलग्न भएको आरोपमा 110 जनालाई प्रहरीले पक्राउ गरेको छ। दुईजनाको ज्यान जाने गरी भएको प्रदर्शनका क्रममा तीन कुने क्षेत्रमा आगजनीदेखि तोडफोड मच्चिएको थियो। त्यसै क्रममा एकजना पत्रकार सहित दुईजनाले ज्यान गुमाए भने 110 जना घाइते भएका थिए। आन्दोलनकारीहरूले 14 ठाउँमा आगजनी गरेका थिए। सोही घटनाको अनुसन्धानका लागि 110 जनालाई प्रहरीले पक्राउ गरेको छ। साथै सीसीटीभी फुटेज र सञ्चार माध्यममा आएको भिडियो हेरेर थप अनुसन्धान भइरहेकाले पक्राउ पर्नेको संख्या बढ्न सक्ने प्रहरीले जनाएको छ। आन्दोलनमा अराजकता देखाएको आरोपमा धर्मगुरु पुष्कर खतिवडा पनि पक्राउ परेका छन्। यसअघि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा, अधिवक्ता स्वागत नेपाल लगायत पक्राउ परिसकेका छन्। तर आन्दोलनका लागि पूर्व राजाले नै जनकमान्डर तोकेका दुर्गा प्रसाई भने फरार भएका छन्। उनको खोजीका लागि विभिन्न नाकामा सुरक्षाकर्मी तैनात गरिएको छ। राजा फर्काउने आन्दोलनका संयोजक नवराज सुवेदीलाई भने सरकारले घरमै नजरबन्दमा राखेको छ। प्रहरीको आतताई शैलीमा प्रहरीलाई नै गाडीले पेलेरै दुर्गा प्रसाई पहिलो घेरा तोड्दै अघि बढेका थिए। त्यसपछि आन्दोलन झन उग्र बनेको थियो। त्यसपछि आन्दोलन स्थलबाट भागेका दुर्गा प्रसाईलाई प्रहरीले 24 घण्टासम्म पनि भेटाउन सकेको छैन। पक्राउ परेकाहरू मध्ये आवश्यक अनुसन्धान गरेर केहीलाई मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। यता राप्रपा र संयुक्त जनआन्दोलन समितिले पहिले सरकारको निर्देशनमा आक्रमण भएको आरोप लगाएको छ। राजावादीको आमसभामा सभानायक नवराज सुवेदी मञ्चमा उक्लिने बित्तिकै प्रहरीले मञ्चमै ताकेर अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि राजावादी समर्थकहरू उग्र बनेर जे भेट्यो त्यही प्रहार गरेका थिए। उनीहरूले नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा तोडफोड र आगजनी गरे। माओवादीको पार्टी कार्यालयमा पनि उनीहरूले तोडफोड गर्न भ्याए। अन्नपूर्ण पोस्ट, कान्तिपुर टेलिभिजनदेखि भाट भटेनीमा समेत उनीहरूले तोडफोड र लुटपाट गरे।